मैले हाम्रो राई लिम्बूको मर्दा पर्दा यो तितेपाती उच्च होस्। ल
दाताहरूले चाहिँ यति धेरै आर्थिक दानहरू चाहिँ लिएर आइराख्नु भएको छ भने
1,61,736 क्यामेरा पठाउनु भएको छ। यो क्यामेरा चाहिँ यो पनि
हामीलाई पनि सानो सहयोग गर्ने यहाँनिर जुट्ने एउटा अवसर मिलाइदिनु भयो।
आइदिनु भएकोमा धन्यवाद छ। एक रात भए पनि तपाईँहरूले बिताउनु भयो यो एरियामा, क्षेत्रमा, र हामीलाई सामाजिक सञ्जालबाट देखेर बोलेर यहाँहरूले जुन खालको आत्मीयता देखाउनुहुन्छ त्यो आत्मीयता चाहिँ हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो जस्तो लाग्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ हामी फुलसहित यति बेला यहाँ दिदीलाई हामी देखिरहेका छौँ।
हजुर हजुर हजुर।
भाइ फोटो खिचिदिनु।
के हो?
अँ हो, त्यही आँपटारमा त्यो त्यही भवन, नयाँ भवन छ नि झोलनी पुल छेउमा।
एकदम तपाईँको शिर उच्च होस्, सम्मान होस्। जोसुकै विरोधीहरूले तपाईँलाई हेला हिंसा नराम्रो अत्याचार बोले तापनि तपाईँको शिर जहिले पनि माङ्गेमा उच्च होस्, सम्मान होस्।
आँपटार। आएको तपाईँको आउनु भोलि
यहाँ मैले हाम्रो राई लिम्बूको मर्दा पर्दा यो तितेपाती चाहिन्छ होइन।
नाम्योङ भन्छ, नाम्योङ अनि यो सेतमुरी भुङ भन्छ होइन।
त्यो भएर तपाईँको शिर जहिले पनि उच्च होस्। ल मेरो तर्फबाट तपाईँलाई
ल
फोटो भयो नि भाइ।
ल यति बेला गङ्गा दिदीले, गङ्गा जबेगु दिदीले चाहिँ नि यति बेला चाहिँ हाम्रो दत्तकुमार लिम्बू जो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ नि एउटा कोष अध्यक्ष पनि हुनुहुन्छ, गएको केही दिन अगाडि मात्रै चाहिँ नि उहाँप्रति अलि दुर्व्यवहार गरियो भन्ने जस्तो खालको भएर चाहिँ नि उहाँलाई चाहिँ सगरमाथा जस्तै एउटा शिर उच्च होस् भन्नको लागि चाहिँ यहाँ चाहिँ गङ्गा दिदीलाई चाहिँ यो फुल दिएर होइन शिर उठाउने काम भएको छ है, होइन?
राई जबेको। हजुर हजुर एकदम।
त्यही हो नि होइन? ओहो
जसले जे भने तापनि तपाईँको शिर यो हाम्रो फुल जस्तै ठाडो भएर चाहिँ तपाईँ उच्च भविष्यमा यो जस्तो फुल सेतो छ,
अहिले मेरो कार्यक्रम आउनु पर्यो, मेरो कार्यक्रम हो। नमस्ते ऊ हाम्रो मान्छे गइसक्यो,
हजुर,
जोसुकैले दाग लगाए पनि तपाईँको दाग लाग्नेवाला छैन।
गइसक्यो मान्छेहरू
यो जस्तो फुल सेतो छ तपाईँको मन तन व्यवहार सबै
कसले सकियो त सकिसक्यो सम्मान
धन्यवाद।
सेतो होस्।
ल ल ल दाजु तपाईँलाई ल है, अब जे छ ईश्वरले जान्दछ है।
भइहाल्छ, ठिक छ,
ल केही छ मामा भनाइ?
ठिकै छ। अब चेलीबेटीहरूले, यो मङ्गेना चेलीहरूले अब यहाँ हामी जस्तो
हाम्रो युट्युबमा कार्यक्रम 5मा छ कि म्यानेजर प्रोग्राम छ, अनि अहिले चाहिँ
सिसाके मान्छे दाजुभाइ हामी माइतीहरूलाई यसरी उहाँहरूले गर्दाखेरि हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ।
8 टारमा आइदिनु पऱ्यो त्यही कार्यक्रममा प्रशिक्षण कार्यक्रम 2 दिन
यो संसारी चेलीहरूले गर्दा शिर उच्च भएर त्यत्रो बहादुर कमाएको हो, उहाँहरू नै हो हामीलाई जीवनमा पनि साथ दिने, जीवनमा पनि साथ दिने होइन, जीवनमा यो धरतीको एउटा माता जस्तो हो उहाँहरू।
सबैले थाहा तपाईँहरू आउनुहोस् न ल, 8 टारमा सबैलाई बोलाएको, कस्तो फोन गर्ने मान्छे।
उहाँहरूले गर्दाखेरि आज हाम्रो भनौँ सबै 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 संसार रहेको छ भन्दै उहाँहरूले आशीर्वाद दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म सुम्निमा पारुहाङको अफिसमा आइपुगेको छु। दर्शकवृन्द, सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरुवात भएपछि यति बेला दाताहरूले चाहिँ यति धेरै आर्थिक दानहरू चाहिँ लिएर आइराख्नु भएको छ भने यति बेला यो सुम्निमा पारुहाङ प्रतिष्ठानको यो अफिसमा आउँदै गर्दाखेरि तपाईँलाई थाहा छ कि आज यहाँ पनि यति बेला पनि सुम्निमा पारुहाङको लागि सहयोग ठुलो आएको छ भन्ने कुरा हामी यहाँ अगाडि देख्दैछौँ। दत्तकुमार लिम्बू, त्यसै गरी दाता महानुभावहरूलाई पनि देख्दैछौँ यहाँ।
सम्पूर्णलाई यहाँ उपस्थित तथा क्यामेरा म्यानलाई मेरो तर्फबाट र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यो क्यामेरामा हेर्नुहुने, यो मिडियामा हेर्नुहुनेलाई सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो। यो जतिसुकै भने पनि यो म सेवारो छोड्दिनँ, किनभने हामी धरती माताका सन्तान हौँ। जहिले पनि यो धरतीलाई माया गर्नुपर्छ। यही माटोले जन्मायो, यही माटोले खानु दियो, भरे मर्दा पनि यही माटोले लाने हो, अरू कसैले लाँदैन। हाम्रो जुन भएको सास आकाशमा जान्छ, हावामा मिल्छ, त्यो बाँकी केही छैन। यसो भन्दै हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको प्रतिमा निर्माणको लागि चाहिँ सहयोगदाताहरू आउनु भएको छ यहाँ। उहाँहरू चाहिँ युएसएबाट आउनुभएको हो। त्यसले गर्दाखेरि उहाँहरूलाई म पाहुनाहरूलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो पाहुनाहरूलाई सेवारो भन्न चाहन्छु, सेवारो। र यसै क्रममा उहाँहरूले चाहिँ यो सुम्निमा पारुहाङको लागि केही रकम लिएर आउनु भएको छ। म यहाँ वाचन गरिरहेको छु। हाम्रो के अरे प्रतिमाको लागि पैसाहरू आउँदैछ।
आउँदैछ थोरै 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 गर्दै। त्यसले गर्दाखेरि म आज वाचन गर्नु गइरहेको छु। उहाँहरू युएसएबाट आउनुभएको, सम्पूर्ण युएसएमा रहनुभएर यो दाताहरूको नाम म यहाँ वाचन गरिदिनेछु, तपाईँहरूको पैसा कति कति पठाउनु भयो भनेर। र यसै क्रममा म पहिले सुरुमा भन्छु, रणबहादुर दुम्माली, सरी रणबहादुर दुम्माली रु 200, ठेगाना युएसए $200 मात्र।
दुमी होइन,
भीमबहादुर ऱ्याङ रु 102 युएसए, ठेगाना $102 मात्र। यसरी नै मैले भने धनबहादुर
दुम्माले
दुम्माली 60 युएसए, भक्तबहादुर दुम्माली 150 युएसए, बलबहादुर दुम्माली रु $130 युएसए, वीरबहादुर दुम्माली $100 युएसए, मनबहादुर चामलिङ 101 युएसए, सुकमान सुब्बा रु 50 युएसए र सहबहादुर दुम्माली नेपाली 21,000, मान्धोज थुलुङ नेपाली रु 5,000 गरी यो डलर चाहिँ सटाइमा पर्यो। जम्मा 1,35,736 रुपियाँ भने बाँकी नेपाली चाहिँ नेहरू 26,000 र जम्मा टोटल चाहिँ 1,61,736 रुपियाँ उहाँहरूले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र दिन चाहन्छु र सेवा पनि भन्न चाहन्छु। तपाईँहरूले यति साह्रो दुःख गरेर यहाँ आएर तपाईँहरूले पुर्याइदिनु भएकोमा, तपाईँहरू यहाँ बस्दाखेरि केही दुःख तकलिफ भयो कि त्यसमा हामीलाई भन्नुहोला, केही हामी सहयोग गर्न सक्छौँ भन्दै म यो हस्तान्तरतिर लागिरहेको छु। हजुर।
यता हेरिदिनु।
यसै क्रममा यहाँ
सहदुम्मालीको छोरा है,
सह दुम्माली राईको छोरा होइन,
युएसमा हुनुहुन्छ,
छोरा उहाँ चाहिँ युएसएमा हुन्छ र छोरा चाहिँ समित राई र एउटा क्यामेरा पठाउनु भएको छ।
छोरा चाहिँ समितबाट क्यामेरा
यो उहाँकै छोरा हजुर क्यामेरा पठाउनु भएको छ।
उहाँकै छोरा
यो क्यामेरा चाहिँ यो पनि हस्तान्तर गर्न चाहन्छु हजुर। ल क्यामेरा यो चाहिँ यी नै लेखेको छ क्यामेरा भनेर। यो क्यामेरा चाहिँ यसो रेकर्ड पनि हुन्छ, त्यस्तै हो। ल धन्यवाद।
सिसी क्यामेरा हो यो,
होइन होइन होइन, यो क्यामेरा हो, साधारण क्यामेरा हो। यो आर्मीमा चलाउँछ हामीले।
के को लागि हो खास?
यो अब मेयर साहबले यसो केही खिच्ने, कता कता खिच्ने त्यस्तै क्यामेरा हो क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँले दिनुभएको छ। यो चाहिँ अहिले हाम्रो यता प्रसादलाई जिम्मा दिएको छु। धन्यवाद। प्रसादजी दुई शब्द राखिदिउँ न।
ल
माइक मेरो उता छ।
ल
नमस्ते, सेवारो सेवा दर्शन नमस्ते। उपस्थित हाम्रो आदरणीय दत्त साहब, हाम्रो धनबहादुर साहब लगायत हाम्रो पाहुनाहरू सह दुम्माली र उहाँको परिवार, उहाँ दाजुलाई मेरो फेरि पनि सेवा। र आज वर्षौँदेखि हामी सामाजिक सञ्जालमा बोलिरहेका थियौँ। हाम्रो सह दुम्माली सर हिजो अस्ति फेरि एकदम छोटो छोटो फेसबुकमा सामाजिक सञ्जालमा बोल्थ्यौँ। उहाँ चाहिँ अहिले युएसएमा हुनुहुन्थ्यो र अहिले छुट्टी आउनुभएको रहेछ, युएसबाट आउनुभएको रहेछ, उतै बासिन्दा हुनुहुन्छ। र सामाजिक सञ्जालमा अब ठुलो पृथ्वी त ठुलो छ, तर पनि सामाजिक सञ्जालले सानो बनाइदिएकोले गर्दाखेरि उहाँसँग धेरै वर्ष भन्दाखेरि पनि 2-3 वर्षदेखि उहाँसँग बोलिरहेको थिएँ। आज भेट्न पाएँ, एकदमै खुसी लाग्यो। र उहाँको नेतृत्वमा युएसबाट चाहिँ 1,61,736 चाहिँ हामीलाई सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग पठाउनु भएको छ। उहाँहरूलाई हामी सम्पूर्ण टिमबाट र अभियन्ता टिमबाट उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो श्रम अभियन्ता श्रम अगुवाको नाताले र उहाँहरूलाई जो पनि सहयोग पठाउनु भएको छ उहाँहरूलाई सुम्निमा पारुहाङको आशिष लागोस्। र हाम्रो सह दुम्मालीको छोरा युएसमा हुनुहुन्छ समित राईज्यू, नानीलाई पनि धेरै धेरै सम्झना माया पनि छ। तपाईँले हामीलाई यो एउटा क्यामेरा पठाउनु भएको छ, यो सर्भेलेन्स जस्तो पनि काम गर्छ। यो क्यामेराको चाहिँ मैले ह्यान्डलिङ गर्नु भनेर चाहिँ हाम्रो दत्त साहबले मलाई जिम्मा दिनुभएको छ। र यो क्यामेरा कहाँ कहाँ प्रयोग गर्नुपर्ने, कुन टाइममा यो प्रयोग गर्नुपर्ने, यो खास मिलिट्री युजमा हुन्छ।
सेफ्टी सेक्युरिटी अलिकति सर्भेलेन्स मैले भनिसकेँ, त्यसमा युज हुन्छ। त्यो भएर चाहिँ यो क्यामेरालाई चाहिँ मैले कुन कार्यक्रममा कस्तो कस्तो सिचुएसनमा प्रयोग गर्नुपर्ने भन्ने कुरा जिम्मा हाम्रो आदरणीय दत्त साहबले मलाई दिनुभएछ र यो क्यामेरा म त्यही अनुसार चलाउनेछु र हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको मातहतमा रहेर यो क्यामेरालाई म ह्यान्डल गर्नेछु। र फेरि पनि यो क्यामेरा पठाउनु हुने हाम्रो नानी समित नानीलाई धेरै धेरै माया र सम्झना आशिष छ। तपाईँ स्वस्थ रहनुहोला। तपाईँले पठाएको मायाको चिनो हजुरको बाबा सह दुम्माली मम्मी उहाँको ए सम्धि सम्धि हुनुहुँदो रहेछ, ए उता चाहिँ छोरा, सबैलाई धन्यवाद छ। र आर्थिक सहयोग गर्नुहुने हाम्रो सुम्निमा पारुहाङ अब सुरु भइसकेको छ साहब होइन, 2 गतेबाट एकदमै सुरु भइरहेको छ, कामहरू धमाधम भइरहेछ, प्रत्येक दिन श्रमदान भइरहेछ। र अनि शनिबार चाहिँ बृहत हुन्छ हाम्रो योपालिको 84को मेयरको हाम्रो श्रम संस्कृतिबाट चाहिँ उम्मेदवार हाम्रो धनबहादुर साहबलाई पनि अल the best. हामी सबै उहाँलाई साथ सपोर्टमा लागिरहेछौँ र उहाँको नेतृत्वमा श्रम पनि भइरहेको छ र दिनेश बान्तवा दाईको हाम्रो नगर अध्यक्षको मातहत भइरहेछ र दिनेश दाजु र हाम्रो धनबहादुर साहबलाई फुल्ली हामी महान श्रमदाताहरूले सपोर्ट गरिरहेछौँ र देश विदेशबाट पनि यसरी नै साथ सपोर्ट गर्नुहोला। अहिलेसम्म तपाईँले माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो माया र विश्वासले नै हामी अगाडि बढिरहेछौँ र तपाईँको माया र साथ सपोर्टलाई कहिले पनि हाम्रो शिरबाट तल झुक्ने दिने छैनौँ भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहीँ नै राख्न चाहन्छु र अब केही हाम्रो सह दुम्माली सरले पनि राख्नुपर्ने हुन्छ र अनुरोध पनि गर्छु उता दिएन अध्यक्षजी। ल
धन्यवाद। नमस्ते सबैमा, सेवारो। म चाहिँ सहबहादुर दुम्माली राई हो। हालको बसाइ युएसको टेनेसी राज्यको एन्टियोक सिटीमा बस्छु र हामी यो छोटो समयमा आयौँ। हामी यहाँ सरसँग सामाजिक सञ्जालमा गफ गर्दै आएको प्रसाद सर र हाम्रो धनबहादुर सरसँग त दार्चुलाको पुलदेखि अलिकति हामी नजिक भयौँ। त्यो दार्चुलाको पुलको लागि केही 1-2 रुपियाँ पठाउँदाखेरि अनि यो एउटा हामीलाई अवसर मिलाइदिनु हुने त्यति बेला मेयर हुनुहुन्थेन, अहिले माननीयज्यू हर्क साम्पाङज्यूको अभियानको कारणले यो हामी किराँतीको मात्रै नभएर सम्पूर्ण हामी नेपाली जातिको एउटा प्रतिमा निर्माणको लागि हामीलाई सानो सहयोग गर्ने यहाँनिर जुट्ने एउटा अवसर मिलाइदिनु भयो। त्यसमा त हामी सहयोगी दाताहरूकोबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र त्यहाँ जतिसम्म अहिले खटिरहनु भएको छ, अब रात र खट्नु भएको छ, उहाँहरूलाई त मुरी मुरी धन्यवाद। किनभने फ्रीमा गर्नु, पैसा दिएर गर्नु त त्यति मान्छे भेटिँदैन अहिलेको जमानामा। अब 5 वर्षदेखि कन्टिन्यू गरेको देखेको छु मैले। त्यसले गर्दाखेरि यो पैसा बुझाउन आउँदा म सम्झिनासँगै आउनु पाएँ। मेरो कान्छा छोरो उहीँ जन्मेको, नेपाल जाने कस्तो छ भनिरहेको थियो, यस्तो ल्याएर त्यही मौकामा यसलाई घुमाउने न्युमा म पनि आउनु पाएँ छोटो समयमा। र आगामी मेयरको उम्मेदवार बन्नुहुने हाम्रो धनराजजीलाई बेस्ट अफ लक। अब आउँदा अर्को पालि आउँदाखेरि मेयर साहब भनेर ढोक्नु पाओस्, मेयर साहब भनेर ढोक्नु पाओस् र यहाँको सम्पूर्ण जनताले पनि उहाँलाई सपोर्ट र सहयोग गरोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दुई शब्द दाताहरूको लागि।
ए
यता उहाँले दिनु पऱ्यो ल।
हाम्रो सहबहादुर रुम्दाली सरलाई धन्यवाद छ, अनि प्रसाद सरलाई, दत्त मामालाई, अनि हाम्रा उहाँका सम्धि साहब र सम्धिनी साहब र प्यारो छोरोलाई, उहाँ युएसएबाट आउनुभएको र चितवनबाट आउनुहुने यहाँहरू चाहिँ आज भेटघाट बस्नुभएछ। हिजो कल गर्नुभएको थियो मलाई र हामी चाहिँ त्यही दार्चुलादेखि नै जोड्यौँ सामाजिक सञ्जालमा, अनि उहाँसँग टाइम टाइममा बोली पनि रहेको थियौँ। र हिजो अस्तिको दिन चाहिँ तल पथरीबाट होला उहाँले कल गर्नुभयो, अनि म त कहाँबाट गर्नुभयो भनेको त नेपालबाट भन्नुहुन्छ, अनि म त छक्क परेँ। अनि ल तपाईँ कहाँबाट हो भनेर त्यहाँ बसेको छु, अब धरान भोलि छाडी पर्सितिर आउँछु होला भन्नुभएको थियो। अनि हिजो आज बिहान चाहिँ यहाँ 7 बजे भेट्ने हाम्रो सल्लाह नै थियो, तर हिजै उहाँहरू आएर घुमेर पनि माथि भेटघाट गरेर बस्नुभएछ। यहाँहरूको धरान र धरान वरिपरिको बसाइमा यहाँहरूलाई चाहिँ अब आइदिनु भएकोमा धन्यवाद छ। एक रात भए पनि तपाईँहरूले बिताउनु भयो यो एरियामा, क्षेत्रमा, र हामीलाई सामाजिक सञ्जालबाट देखेर बोलेर यहाँहरूले जुन खालको आत्मीयता देखाउनुहुन्छ त्यो आत्मीयता चाहिँ हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो जस्तो लाग्छ। अब नभएदेखि जीवनमा कहिले भेटेको छैन, कहिले देखेको छैन, तैपनि सामाजिक सञ्जालले यति नजिक बनाएको छ।
अनि त्यो हुनाले गर्दा सहबहादुर रुमादीज्यूलाई अत्यन्त धेरै धन्यवाद। र उहाँलाई चाहिँ सामाजिक सञ्जालमा हेरेको भन्दा निकै फरक रहेछ क्या। उहाँलाई चाहिँ मैले सामाजिक सञ्जालमा हेरेर उहाँलाई फाल्टो भेटेँ भने चाहिँ नचिन्ने रहेछु। अनि उहाँ माथिबाट भेटारबाट हिँडेँ भने चाहिँ म नि यताबाट आएको, अनि त्यहाँ आएर हेर्छु छैन मान्छे, अनि कल गर्छु म छु त यहीँ भन्नुहुन्छ, यहाँ बसिरहनु भएको छ। अनि त्यसको लागि धन्यवाद छ। यहाँहरूले धरानलाई जुन खालको माया गरिदिनु भएको छ, आर्थिक सङ्कलन गरेर सुम्निमा पारुहाङको लागि ल्याइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद तपाईँहरूलाई। र सुम्निमा पारुहाङले पनि तपाईँहरूलाई आशिष दिउन्, आशीर्वाद दिउन् र हामीलाई चाहिँ तपाईँको सम्धिहरूलाई पनि दिउन्। यहाँसम्म आउनु भएको छ र तपाईँको छोरोले जसले हामीलाई चाहिँ यहाँ सिसी क्यामेरा पठाइदिनु भएको छ, त्यसको लागि पनि अत्यन्त धन्यवाद। सानो सानो बच्चाहरूलाई होइन त्यो खालको सामाजिक काम गर्ने प्रेरित गर्ने काम चाहिँ बुवा आमाले गरेको हुन्छ, बुवा आमाको संस्कार हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले बुवा आमाले दिएको पचापमा हिँड्ने बच्चाहरू अत्यन्तै राम्रो हुन्छ। त्यसको लागि उहाँको पनि उज्जवल भविष्यको कामना गर्दै सम्पूर्ण दाताहरूलाई, उहाँ लगायत उहाँलाई नेतृत्व गरेर पठाउनु हुने सम्पूर्ण दाताहरूलाई पनि अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। Thank you, धन्यवाद।